साथीहरू सबैलाई नमस्कार। उपसंहार र यसले देखाएको बाटोमा आजको उपशीर्षक छ एक रातको रोमाञ्च। पञ्चायत काल थियो। पञ्चायत कालमा पञ्चायतको विरुद्धमा बोल्दा सकसमा पर्ने समय थियो त्यो। हामीहरू वामपन्थी विचारसँग आबद्ध भएको कारण हामीले बहुदल चाहेका थियौँ र पार्टीले पञ्चायतलाई असहयोग गर्ने र बहुदल ल्याउनको लागि चाहिँ सहयोग गर्ने भन्ने निर्णय का लागि सङ्घर्षको थुप्रै चरणहरू थियो। त्यसमध्येमा एउटा चाहिँ सडक अवरुद्ध गर्ने भन्ने पनि थियो। त्यसको लागि चाहिँ ढुङ्गा राखेर हुन्छ कि रुख काटेर हुन्छ कि के गरेर हुन्छ अवरुद्ध गर्ने भन्ने थियो। र हामी पनि 15-16 जनाको एउटा टोली नवलपुरमा बनायौँ। त्यतिखेर म रामेश्वर राणाजीको घरमा थिएँ र रामेश्वरजीको आमाले हामीलाई गहुँको ढेँडो बनाएर खुवाउनु भएको थियो। मलाई एकदम सम्झना आउँछ। रातको बेला थियो, 10 बजेपछि हाम्रो टोली आरा बोकेर रुख काट्न भनेर नवलपुरबाट बसामाडी, बस्तीपुर, लेवट हुँदै हामी अगाडि बढ्यौँ रातको बेला। अनि हामीले दिउँसो रेकी त गरेनौँ, रोड छेउमा पक्कै रुखहरू त होला भन्ने एउटा सबैको अनुमान थियो। तर हामी खोज्दै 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 जाँदाखेरि के देख्यौँ भने साथीहरू, जङ्गल चाहिँ हो, रुख पनि छन्, तर त्यो रुख काटिएछ भने पनि त्यो रुखले बाटो अवरुद्ध गर्दैन थियो। रुखको त्यो सडकको किनारसम्म मात्र आइपुग्थ्यो त्यो रुखहरू। तैपनि अब गइसकेको छ, एउटा रुख चाहिँ काटौँ भनेर आरा हाम्रो साथीहरूले हामीले बोकेका थियौँ, त्यो आरासहित। अनि त्यसपछि हामीले काट्न थाल्यौँ। काट्दै गर्दा काट्दै गर्दा आरा त यस्तो गरेर जाम भयो कि न यता तान्न सकिन्छ न उता ठेल्न सकिन्छ, त्यस्तो गरेर जाम भयो। अनि निकै समय बितिसकेको छ। अनि रुख काट्न नसकेपछि अनि हामीहरूले समय पनि अब धेरै फर्किन पनि पर्छ भनेर अनि त्यो रुख काट्न सकिएन। अनि त्यसपछि हामी त्यसपछि फर्क्यौँ। अनि यसपछिको रोमाञ्च चाहिँ हामीलाई कस्तो भयो भने जाने बेलामा त हामीले वास्ता गरेनौँ, निकै पर पुगेछौँ। फर्किने बेलामा चाहिँ अनि घना कालो रात, अनि सडकमा हिँड्दै हामी फर्किँदै थियौँ। गाडीहरू आउँथे पर परबाट एकदम हेडलाइटहरू बलेको, अनि हामीहरू चाहिँ ठ्याक्क त्यो रोडको छेउमा लुक्थ्यौँ अनि गाडी जान्थ्यो। फेरि अर्को दिशाबाट चाहिँ गाडीहरू झलल त्यो बत्ती बलेको नाइट गाडीहरू आउँथ्यो। हामीले त पुलिसको हो कि भनेर भन्ठान्थ्यौँ, जे पनि हुनसक्छ भन्ने लाग्थ्यो। अनि हामी फेरि त्यो सडकको किनारमा लुक्थ्यौँ अनि गाडी जान्थ्यो। यसरी त्यो दृश्य अहिले पनि मेरो आँखामा यसो सम्झिँदाखेरि एउटा सुटिङ जस्तो, सिनेमाको सुटिङ जस्तो आउँछ साथीहरू मलाई। अनि त्यो यस्तो रोमाञ्च लाग्यो, एउटा डर पनि छ, त्रास पनि छ, आन्दोलनमा सहभागी भएको हर्ष पनि छ। अनि यसरी हामी त्यो एकदम रोमाञ्चकारी यात्रा पटक पटक झेल्दै, जहाँ चाहिँ गाडी आउँदै छ भने हामी दौडी दौडी कुदेर झाडीतिर लुकेर आफूलाई सेफ गर्थ्यौँ। अनि त्यसपछि अनि खोलाको किनारे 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 किनार भएर हामी रामेश्वरजीको घरमा आइपुग्दाखेरि पर पर कतै कुकुर भुकेको आवाजहरू, भाले बासेको आवाजहरू आइसकेको थियो। अनि आन्दोलनमा हामीहरू यसरी सरिक भएका थियौँ भन्ने यो एउटा रोमाञ्चको घटना तपाईँहरूको बिचमा राख्न आज मन लागेर मैले यो घटना सेयर गरेँ। मसँग यस्ता थुप्रै घटनाहरू छन्। म यस्तै सानो सानो क्लिप बनाएर यहाँहरूको बिचमा राख्नेछु। धन्यवाद।